नमस्ते सबैलाई। मैले एउटा छोटो भिडियो ल्याएर आएको छु, माइक्रोवेभ कसरी फिक्स गर्ने। अब यसको एक्सपर्ट त होइन, तैपनि एक दुईवटा अनलाइन खोजीबाट गर्न सकेँ। तपाईँहरू सामु देखाउँदैछु यसको त्यो कम्पोनेन्टहरू कसरी टेस्ट गर्ने अनि यसलाई कसरी इन्स्टल गर्ने। मैले एक दुईवटा भिडियो मिस गरेको छु, छुटाएको छु। जस्तै मैले टर्न टेबलको त्यो मोटर निकालेको अनि त्यसलाई चेक गरेको त छ, तर मोटर निकालेको र इन्स्टल गरेको भिडियो चाहिँ मैले लगाएको छुइनँ, त्यो केही कारणवश भयो। तर सबैभन्दा ठुलो कुरो यसमा सेफ्टी कसरी अपनाउने, किनभने तपाईँको क्यापेसिटर नै 2000 भोल्टको हुन्छ अनि त्यो ट्रान्सफर्मर, हाई भोल्टेज ट्रान्सफर्मर 4000 भोल्टको हुन्छ। त्यो डेडली सर्ट ठाउँको ठाउँ आइए पनि भन्न भ्याइँदैन, त्यो सर्ट लागेको भयो भने, करेन्ट लागेको गऱ्यो भने। त्यही भएर एकदम सतर्क हुनुपर्ने हुन्छ। म तपाईँहरूलाई स्टेप टु स्टेप देखाउँछु कसरी सेफ्टी रहने अनि क्यापेसिटर कसरी डिस्चार्ज गर्ने, खोल्नुभन्दा अगाडि त्यो सामानहरू अरू अरू कम्पोनेन्टहरू छुनुभन्दा अगाडि कसरी सेफ्टी रहने है त। हवस्, let's go. यो जुन तपाईँले देख्ने हुनुहुन्छ यसलाई सबभन्दा अगाडि अनप्लग गर्नुपर्छ। यो अनप्लग गरेर मात्रै सुरु गर्ने। अनि म तपाईँहरूलाई देखाउँछु यो कहाँ कहाँ स्क्रुहरू कुन कुन खोल्ने। यो अगाडि पछाडि त्यो माथिको बक्स खोल्नुभन्दा अगाडि त्यो स्क्रुहरू देख्दै हुनुहुन्छ, यो स्क्रुहरू निकाल्ने, त्यो माथिको प्लेटको स्क्रुहरू, अनि तल भागमा हुन्छ त्यो भागको स्क्रु, अनि उतापट्टि साइडमा पनि त्यस्तै हुन्छ, अनि यसको पछाडि पनि त्यस्तै हुन्छ। त्यो स्क्रुहरू पनि मजाले सेफ्टीको साथ निकाल्ने स्क्रु ड्राइभरले। मैले सबै स्क्रु खोलिसकेँ। अब यो भेन्ट डक निकाल्छु, यसलाई साइडमा राख्ने। अनि यो जुन प्लेट हुन्छ यसको यो स्लाइडर दुईपट्टि स्लाइड हुन्छ, रिमेम्बर होस्, यो भरे लाउँदा त्यसरी नै लाग्नुपर्ने हुन्छ। यसको त्यो स्लाइड निकाल्ने, त्यो स्लाइड देख्दै हुनुहुन्छ, यो स्लाइड निकालेर जस्ता त्यस्तै राख्ने। यसमा देखाउँदैछु यो म्याग्नेट्रोन जुन चाहिँ यहीँबाट माइक्रोवेभ जान्छ र तातिने काम गर्छ। अनि यो high voltage transformer at least 4000 volt, very be careful हुनुपर्छ यो गर्नलाई। अनि यसको म्याग्नेट्रोन यहाँनिर छ, थर्मल कट अफ स्विच, अनि अर्को यहाँ पनि छ, यो पनि थर्मल कट अफ स्विचै हो। अनि यो capacitor high voltage at least 2000 volt capacitor। जहिले पनि यो खोलिसके पछाडि सबैभन्दा फर्स्ट प्रायोरिटी यसलाई डिस्चार्ज गर्नुपर्ने हुन्छ, नत्र भने यो कनेक्टरहरू छुँदाखेरि यहाँबाट 2000 भोल्ट डेडली सक लाग्न सक्छ। अनि म देखाउँछु कसरी डिस्चार्ज गर्ने अनि कसरी यसलाई डिस्कनेक्ट गर्ने। अनि यो मुनिको देख्दै हुनुहुन्छ यो सानो कालो, यो हाई भोल्टेज डायोड हो, यसलाई पनि निकाल्नुपर्ने हुन्छ अनि चेक गर्नुपर्ने हुन्छ। म तपाईँलाई सबै देखाउँछु कसरी चेक गर्ने यो सबै पार्ट्सहरू। अनि यहाँनिर दुईवटा छ थर्मल कट अफ स्विच, fuse भन्ने पनि हुन्छ, कट अफ स्विच भन्ने पनि हुन्छ। अनि यो चाहिँ धेरैमा माइक्रोवेभ धेरै तातियो भने यो अटोमेटिकली अफ हुन्छ। यो भित्र एक प्रकारको सानो तार हुन्छ, त्यो चुट्टिन्छ। अनि त्यो भएको कारणले एउटै मात्र बिग्रियो भने पनि यो होल सिस्टम चल्दैन। अनि यसको परको डोर स्विचहरू, यो अप्पर डोर स्विच हो, यो मिडल हो, त्यो देख्दै गर्ने उयो परको मिडल, अनि अन्तिमको डाउनको त्यहाँनिर छ यो स्विच। सबैभन्दा यसमा फङ्सन, यसको सेफ्टी धेरै हाई भोल्टेज भएको कारणले गर्दाखेरि यसको सेफ्टी स्विचमा प्रायः जसो सबै सिस्टम सबै फङ्सनहरूलाई राखिदिएको हुन्छ। एउटै मात्र स्विच पनि बिग्रियो भने पनि यसको सिस्टम नै डिसेबल हुन्छ। अनि आएर यहाँनिर कन्ट्रोल सर्किट बोर्ड, यसको खासै आवश्यकता पर्दैन। यसको यही स्क्रिनहरू बिग्रियो अनि अलिअलि पावरहरू अफ अन भएन भने मात्रै यसको, नत्र प्रायः जसो मेन कम्पोनेन्ट त्यो तिनवटा door switch, high voltage transformer, magnetron and capacitor। यहाँ देख्दै हुनुहुन्छ यो क्यापेसिटरलाई जब त्यहाँबाट निकालिन्छ अनि निकालेपछि यसलाई दुईवटा ग्रिपर मजाले प्लास्टिक कभर गरेको हुनुपर्छ। त्यो हातले समाउने ठाउँमा प्लास्टिक कभर गरेको छ भने त्यसको सर्टबाट आफू बचिन्छ। अनि त्यो दुईवटा टर्मिनललाई टच गराइदिने, त्यसो गर्दाखेरि एक प्रकारको स्पार्क पाउँछ, त्यहाँनिर हाई भोल्टेज स्पार्क हुन्छ, त्यो देखिन्छ। अनि त्यो एकछिन 5 सेकेन्ड, 5 सेकेन्डदेखि लिएर 10 सेकेन्डसम्म राख्ने। अनि त्यो दुईवटा टर्मिनललाई तपाईँको मल्टिमिटरमा कनेक्टिभिटीमा राख्ने, अनि एक प्रकारको बिप आउँछ साउन्ड, त्यो दुईवटा छुँदाखेरि त्यो साउन्ड आयो भने कनेक्टिभिटी गुड, नत्र ब्याड। तर यसको उसमा के हुन्छ भने यो दुईवटा सर्ट छ भने कनेक्टिभिटी आउँछ, त्यो देख्नुभयो। अब त्यो छैन भने गुड हो। फेरि क्यापेसिटर गुड हो। अब यसलाई back to install, back to oven, त्यो माइक्रोवेभमै जहाँ थियो त्यहीँनिर त्यो बल्सहरू हेरेर मिलाएर जस्तो निकालेको छ त्यस्तै। यसमा पोलारिटी हुँदैन, नेगेटिभ पोजिटिभ भन्ने हुँदैन। यसलाई जताबाट लाउँदा पनि फरक चाहिँ पर्दैन, जे भए पनि पहिलाकै ठाउँमा राखे राम्रो। अब यसको मेन फ्युज चेक गर्ने, मेन फ्युज गर्ने तरिका पनि त्यही हो, कनेक्टिभिटीमा राख्ने आफ्नो मल्टिमिटर कनेक्टिभिटीमा। त्यो यसमा चाहिँ के हुन्छ भने बिप बज्यो भने यो राम्रो हो, किनभने यसको कनेक्टिभिटी छ भित्र, यसले करेन्ट पास हुन्छ, करेन्ट थ्रु हुन्छ। बजेन भने चाहिँ फेरि नराम्रो हो। दुईपट्टिबाट गर्दाखेरि बिप आउँछ, यसरी आयो भने राम्रो। फेरि अब त्यसलाई त्यो फ्युजलाई पनि ब्याक टु मेसिन, जहाँ थियो त्यहीँबाट त्यहीँनिर राख्ने। अब यो डायोड चाहिँ अलिकति अर्कै तरिकाले चेक गर्नुपर्छ, किनभने यो हाई भोल्टेज डायोड भन्छ। पहिला यसको ब्याट्री चेक गर्नुपर्छ, negative to negative, positive positive। यसमा चाहिँ पोलारिटी छ, नेगेटिभ एकपट्टि पोजिटिभ एकपट्टि। अनि पहिले ब्याट्री चेक गर्दाखेरि 9.25 भोल्ट भनेको धेरै राम्रो ब्याट्री हो। यसको जुन हुनुपर्ने ब्याट्रीमा गुण हुनुपर्ने, त्यो ब्याट्रीमा चार्ज हुनुपर्ने त्यो हो। अनि अब डायोड चेक गर्दाखेरि यसको एकपट्टि नेगेटिभ एकपट्टि पोजिटिभ हुन्छ। त्यो जुन देख्दै हुनुहुन्छ त्यो ब्लू लाइन त्यो नेगेटिभ हो, अनि अर्कोपट्टि पोजिटिभ हो। यसको वान वे मात्रै फ्लो हुन्छ। एकपट्टिबाट फ्लो गर्दाखेरि करेन्ट आयो भने त्यो साइड मात्रै फ्लो हो, अर्कोपट्टिबाट आउँदा जिरो आउँछ, त्यो साइड चाहिँ ब्याड हो। अनि जतापट्टि करेन्ट फ्लो हुन्छ त्यो त्यतापट्टिबाट चेसिस ग्राउन्डबाट फ्लो भएर क्यापेसिटरमा जाने हुन्छ। अहिले जुन देख्दै हुनुहुन्छ त्यो 6 पोइन्ट समथिङ भोल्ट आउँछ, 5.9 6 समथिङ भोल्ट, किनभने त्यो हाई रेजिस्टेन्ट भएको कारणले भोल्टेज ड्रप हुन्छ। त्यो भोल्टेज ड्रप भएको मात्रै हो, तर त्यति खासै फरक पर्दैन। तर still it is a good diode, यो राम्रो डायोड हो। अब अर्कोपट्टि चेक गर्दाखेरि जिरो आउँछ, किनभने जहाँ चाहिँ करेन्ट पास हुँदैन, करेन्ट थ्रु हुँदैन त्यहाँबाट। अर्कोपट्टि चेक गर्दा जिरो आउँछ। यो गुड डायोड। ब्याड डायोडको चाहिँ दुईपट्टि नै करेन्ट फ्लो हुने गर्छ। अब डायोडलाई पनि ब्याक टु मेसिन, त्यो जहाँ थियो त्यहीँ राखिदिने, अनि लाएर क्यापेसिटरमा त्यसको वायर हुन्छ तलपट्टि जान्छ, डाउनपट्टि, त्यसमा इन्स्टल गरिदिने। अनि सबै वायरहरू त्यो क्यापेसिटरमा आउने त्यो ब्ल्याक रेड वायर वाइट वायरहरू, रेड वायर माथिबाट अनि वाइट वायर तल, अनि त्यसको तलबाट डायोड र क्यापेसिटर बोथ are good. त्यही भएर पहिला जहाँ जहाँ थियो त्यहीँ त्यहीँ ठ्याक्क मिलाएर राखिदिने। अब थर्मल कट अफ स्विच, यसलाई फ्युज भने पनि हुन्छ, जे भने पनि हुन्छ, यसलाई पनि त चेक गर्ने कस्तो छ। अब त्यो कनेक्टर निकाल्नका लागि एउटा सानो दुलो हुन्छ त्यहाँभित्र, त्यसलाई पुस गर्नुपर्छ अनि कनेक्टरलाई माथिपट्टि तान्दाखेरि ठ्याक्कै आउँछ। मैले निकालिसकेको छु। अब यसको मल्टिमिटरलाई कनेक्टिभिटीमै सेट गर्ने अनि कनेक्टिभिटी त्यसको बिप सुन्ने, त्यो बिप सुन्दाखेरि त्यो बिप भयो भने फ्युज गुड छ, thermal cut off switch good, भएन भने ब्याड। यो सुन्दै हुनुहुन्छ, यो गुड हो। अब यसमा छैन, अनि मैले निकालेँ त्यो पुरानो त ब्याड भएको, ब्याड भएर निकालिसकेपछि त्यो यसको पनि पोलारिटी हुँदैन, त्यही भएर नेगेटिभ पोजिटिभ जता गए पनि हुन्छ। अन्त सानो दुलो देख्दै हुनुहुन्छ, त्यो दुलो चाहिँ त्यसको लाग्ने ठाउँ हुन्छ। अनि एकपट्टि स्क्रु लाग्छ, एकपट्टि ठ्याक्क अड्काउने ट्याब हुन्छ, त्यहाँनिर मिलाइदिने। अब नयाँलाई इन्स्टल गरिदिने। यो टर्न टेबलको मोटर हो। मैले इन्स्टलमेन्ट र अपलोडको गरेको भिडियो चाहिँ लाउन सकिनँ केही कारणवश, तर यसलाई चाहिँ जस्ट तपाईँले एउटा जम्पर केबल बनाउने अनि त्यसको राखिदिने अनि रन गरिदिने, on off switch on on गरेर अन एन्ड अफ गरेर रन गरिदिने, स्टिल गुड।
मैले अब सबै इन्स्टल गरेँ अनि यसलाई एकपल्ट चेक गरी हेरौँ के हुन्छ। मैले थर्मल कट अफ फ्युज फेरेको छु है त, फेरि हेरौँ। पानी निकाल्ने, हेर्दा बाफ उडिरहेछ भनेपछि पानी तातियो। थर्मल कट अफ फ्युजको प्रब्लम रहेछ। अब सबै मैले लगाइसकेको छु। अब एकपल्ट फेरि अन्तिममा पानी ल्याउँ, पानी तताएर हेरौँ कस्तो हुन्छ। बाफ उड्यो भने राम्रो, उडेन भने नराम्रो। Yeah, it's good.